पोखराको बासिन्दाहरूको लागि है यो ठाउँलाई चाहिँ लेखनाथ बुढी बजार भन्छ है। यहाँको यो कहानी पनि त्यस्तै छ। पहिला चाहिँ अहिले जति यो रोडहरू बनेको छ, जति यो भवन बनेको छ, पहिला चाहिँ बाटो थिएन अनि फुलफात टाइपको थियो के। अनि माथि गाउँदेखि होइन बुढी आमाहरू चाहिँ सब बुहारीहरू घरको काम गर्ने, अब बुढी आमाहरू चाहिँ प्राय के भन्छ अब घरमा भएको कुराहरू बेच्न ल्याउँथे क्या। त्यहाँ लेखेको छ बुढी बजार चोक। त्यो हेर्नुहोस् है। सो यो चाहिँ बुढी बजार हो। यहाँ चाहिँ प्रायः जस्तो सबै व्यापार गर्ने केटाहरूले चाहिँ बुढी आमाहरूलाई भेटेको भएर होइन बुढी बजार रहेको अरे कि सुट्टी सुट्टीहरूले गरेर यसले चाहिँ बुढी बजार। अनि यो बुढी बजार अति भयो भनेर चाहिँ सुन्दरी बजार पनि राखिएको छ है यहाँ नाम। त्यो चाहिँ यो ठ्याक्कै बुढी बजार तपाईँ क्रस गरेपछि ठ्याक्क जेसिया स्कुल कटेपछि मात्रै आउँछ फेरि सुन्दरी बजार चाहिँ। यो चाहिँ जेसिया स्कुल भयो होइन यता, अनि जेसियाको कलेज पनि यता छ होइन। तरुनीहरू गइरहेको छ यो कलेजतर्फ। र यहाँबाट तल चाहिँ सुन्दरी बजार भनिन्छ है। यता नाम लेखेको छ होला बोर्डमा, म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ फेरि नाम चाहिँ सुन्दरी बजार हो, बजार भनेर ठुलो उस गरेको चाहिँ छैन कि फेरि। यो चाहिँ रेडियो लेखाको भवन, स्पष्ट छैन गाइज। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यो ठाउँको नाम काठमाडौँ भन्ने पो रहेछ फेरि। यो गेट पनि हेर्न सक्नुहुन्छ है, के लेखेको छ, श्री लक्ष्मी महावी विद्यालय, पोखरा 26 सुन्दरी बजार। यहाँबाट तल चाहिँ तपाईँको लेखनाथ चोक, हामीले चाहिँ अर्गुन चोक भनेर चिनिन्छ गाइज होइन। अनि यो चाहिँ एयरपोर्टको लागि खनिरहेको डाँडा है। यो सुन्दरी बजार चाहिँ यही हो गाइज। यहाँ चाहिँ अब नमस्ते पार्टी प्यालेस छ। ल गाइज म अब अहिलेलाई बिदा हुन्छु है, हेर्दै गर्नु होला।